Happy Saturday.
Same to you नानी। अनि हाम्रो भिडियो हेर्ने सबैजनालाई चाहिँ ह्याप्पी सटरडे।
मम्मी, अनि आज स्याटरडेको स्पेसल हामी लाबिङ मल घुम्न जाने होइन त?
राम राम, अनि हप्तै पछि ल्याबिङ मलको सटरडे सटरडे मेला गएर हुन्छ त नानी? लाबिङ मलमा चाहिँ सटरडे सटरडेको दिन चाहिँ त्यहाँनिर रैथाने लोकल मेलाहरू ह्यान्डिक्राफ्टको लाग्छ अरे कि, अनि घुम्न जाऊँ न भनेर भन्दै थियो। कहाँ हुन्छ नानी, सधैँभरि गएर हुँदैन भनेर भनेकै। हुन चाहिँ यो अघिल्लो हप्ताको मिनी भ्लग हो। म चाहिँ त्यो चाहिँ त्यही चाहिँ राखिदिन्छु। म चाहिँ काम व्यस्तताले गर्दा त्यो भ्लगहरू राख्न पाइरहेको थिइनँ। ठ्याक्कै आज सटरडे पनि मौका मिलाएर मैले राखिदिइहालेँ। ल, सटरडेको दिन बिहानै मैले चाहिँ आलुको चाना भुटिदिएँ मजाले मुस्ताङे पारामा। मेरो केटाकेटीलाई चाहिँ खासै अरू तरकारीहरू पनि त्यही मन पर्दैन, म त जे खाने हो त्यही नै बनाइदिने भनेर हरियो साग पनि आफ्नो छतमा अलिकति टापटिप पारिहालेँ। अनि आलुको चाना परपरी भुटेँ। अनि मैले चिकन पनि बनाएँ, कालो दाल बनाएको थिएँ। अनि त्यसपछि बिहानको खाना हामी खाइसकेर बिहानको सरसफाइ नुहाइधुवाइ सकिसकेपछि चाहिँ मेरो दाइले कल गर्नुभयो कि, अनि अस्ति विदेशबाट दिदी आउनुभएको 17-18 वर्षपछि दिदीबहिनीको भेट भएको भ्लग त राखिरहनु भएको थियो। दिदीहरूलाई लाबिङ मल घुम्न ल्याउँदैछु, तँ र अनुष्का पनि आइज भनेर भनेको, तिमीहरू पनि आऊ भनेर भन्यो होइन। यहाँनिर चाहिँ फेरि समृद्धिको एक्जाम चलिरहेको थियो। अनि मैले होइन म जाँदिनँ, यहाँ नानीहरूको एक्जाम चलिरहेछ भनेर भने। अनि अनुष्कालाई चाहिँ लास्ट इयर पनि घुम्न गएको थियो, मैले भ्लगहरू राखेको छु, कति धेरै रमाइलो भएको थियो नि त। त्यही भएर अनुष्कालाई चाहिँ लाबिङ मल घुम्न जान मन थियो कि मामासँग भनेको रहेछ कि मामा एक दिन हामी लाबिङ मल फेरि जानुपर्छ ल भनेर। अनि मामाले सुनिराख्नु भएको रहेछ अनि भन्नुभयो। अनि मैले नजाने भन्दा पनि अनुष्का र अन्सितले लाई के कुरा गरेँ, यिनीहरू खासखुसुक दाजुभाइ दिदीबहिनी। अनि ल तपाईँहरू घुम्न जानु, हामीहरू चाहिँ घरमा बस्छौँ पढ्छौँ नि त भनेर भने। ल ठिकै छ, आज यिनीहरूले अनुमति दिए, जाऊँ न त, नानीको नि इच्छा पुरा हुन्छ, दिदीहरूसित पनि भेट हुन्छ भनेर लाबिङ मल गयौँ कि। लाबिङ मल गइसकेपछि हामीहरू तलतिरको रैथाने बजार त पछि भेटौँला, दिदीहरूलाई भेटौँ भनेर गयौँ कि। माथिल्लो तलामा हुनुहुँदो रहेछ। भरे यिनीहरूले यति धेरै सल्लाह के गरेको रहेछ भने अनुष्कालाई चाहिँ तिमी मसला बिट्स भन्ने छ त्यहाँनिर गएर चाहिँ हामीलाई भिडियो कल गर्नु भनेर पठाएको रहेछन् कि। त्यस्तो खुरापाती दिमाग छ नि, किन यस्तो खुसी भएर अनुमति दिए भनेर भनेको कि। फेरि अरू बेला घुम्न नजाने मान्छेहरू चाहिँ लाबिङ मल जान तयार भएको थिए, तर मैले पढ्नुपर्छ भनेर चाहिँ घरमै बस भनेको थिएँ कि। त्यसपछि यहाँ चाहिँ यो मसला बिट्समा चाहिँ क्युट क्युट राम्रो राम्रो सामान पाउँछ अरे कि, यो जेनजी जेन अल्फाहरूको भाषामा चाहिँ। अब मलाई त खासै केही पनि त्यस्तो राम्रो लागेन भन्नु पऱ्यो मैले चाहिँ होइन। तपाईँहरूलाई सबैलाई मनपर्छ भन्ने पनि छैन। अनि अनुष्काले घुमी घुमी दादाहरूको लागि दिदीहरूको लागि सामान हेऱ्यो, भिडियो कल गरेर उनीहरूलाई देखाए पनि के, उनीहरूको चोइसमा किन्यो भने दिदीबहिनीलाई हुने खालको। अनुष्काले त जहाँ गए पनि लिप ग्लस चाहिँ किन्न नै पर्छ कि। त्यसपछि यति धेरै भिड थियो नि, अनि यहाँ बिलिङ गऱ्यौँ। भरे लास्टमा के किनेको भनेको त्यो च्यातेको टोपी चाहिँ 1100 मूल्यको के। त्यस्तो खुरापाती गरेर बहिनीलाई पठाएको रहेछ। बाँकी चाहिँ म नेक्स्ट पार्टमा।